नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई लेटेस्ट नेपालमा। म योजना। आज म यति बेला एकदमै आफूलाई यति धेरै खुसी लागिरहेको छ किनभने प्रेम सञ्जेल सरलाई भेट्ने इच्छा मेरो पहिलादेखि नै थियो। आज विराटनगरमा आएपछि पुरा भएको छ। श्रम कार्यालय उहाँ चाहिँ खास अफिस 10 बजी आउनु पर्ने हो, 9 बजी आइसक्नु भएको छ। 9 बजी पनि उहाँको प्रतीक्षामा धेरैजना बाहिर पनि देखेँ मैले, यहाँ पनि अघि आएर एकजनाले त काम पनि गरेर गइसक्नु भएको छ। देशका यस्ता कर्मठ व्यक्तित्व 5जना मात्रै हुने हो भने देश आजको भोलि नै परिवर्तन हुन्छ भन्ने फिल उहाँको आवाज सुनेपछि पनि हुन्छ हामीलाई। प्रेम सञ्जेल सर हाम्रो छेउमा हुनुहुन्छ। नमस्ते सर।
धन्यवाद, नमस्कार।
यति धेरै जिम्मेवारी हुनुहुन्छ तपाईँ, यो एनर्जी कहाँबाट आउँछ सर?
यो चाहिँ तपाईलाई कर्मचारीको दर्जा राष्ट्रसेवक हो। घुसिया भुसिया छुसिया जड्या कप्ट्या र द्रव्य पिशाचबाट मुक्ति प्राप्त भयो भने यस्तो आउँछ। मेरो त जागिरै 40 वर्ष भयो।
हजुर, 40 वर्ष भयो हजुरले जागिर खानुभएको होइन?
40 वर्ष हो।
यो भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर तपाईँ यदि भ्रष्टाचारीलाई चाहिँ कारबाही हुँदैन भने म आफूलाई ठाउँको ठाउँ लाइभ काटेर देखाउन पनि सक्छु भनेर पनि अघि बढिरहनु भएको छ। गाह्रो कति छ सर हजुरलाई?
गाह्रो त बहुत गाह्रो छ। जुन व्यक्तिसँग 36 साल अगाडि देश व्यवस्थाको परिवर्तनको लागि जेल बसेको थिएँ, त्यही मान्छे प्रधानमन्त्री भएको बेला भ्रष्टाचार विरुद्ध काम गर्दा 70 दिनमा सरुवा हुन्छ। अब योभन्दा दर्दनाक, योभन्दा घृणित, योभन्दा निच, योभन्दा तल्लो स्तरको शब्द कहीँ छैन। गाह्रो त्यस्तो छ। जोसँग म एउटै जेलमा नभए पनि वल्लो पल्लो जेलमा बसेको थिएँ, त्यस बेला जिउ ज्यानकै धराप थियो। अहिले हामीले खोजेको चिज आयो, प्रजातन्त्र आयो, गणतन्त्र पनि आयो, सबै कुरा आयो, तर तिनै मान्छे प्रधानमन्त्री मन्त्री भएका बेलामा भ्रष्टाचार नगरौँ भन्ने मान्छेलाई 70 दिनमा सरुवा गर्छन्। यो चाहिँ उनीहरूलाई सोध्नु होला।
र हजुरसँगै जेल बस्नु भएको थियो केपी शर्मा ओलीज्यूसँग होइन?
डेफिनेटली म त हेर्नुहोस्, जेलको त जेल भइहाल्यो। 725 रुपियाँ धरौटी राखिदिने मान्छे पहिला त राखिदिने पैसै भएन, पछि पैसा त भयो तर ल्याइदिने मान्छे भएन, किन जसले ल्यायो उसलाई थुन्थ्यो। त्यस कारण ल्याइदिने मान्छे नभएर पनि 90 दिन कस्टडीमा बसेको छु। तपाईँलाई 90 दिन कस्टडीमा भनेको एकदम अप्ठ्यारो कुरा हो। त्यो बेलामा मान्छेको चाहिँ जिउ ज्यान टाउको मुडी बेपत्ता हुन्थ्यो। त्यस्तो बेला बसेर हामीले यो देशमा प्रजातन्त्र गणतन्त्र ल्याएपछि के के नै हुन्छ भनेर यत्रो दुःख गरेर ल्यायौँ। अहिले ल्याएपछि घुस खान्न, भ्रष्टाचार गर्दिनँ, देशको सेवा गरौँ भन्दाखेरि त्यो जो आफूसँग जेल बसेका थिए तिनै मन्त्री प्रधानमन्त्री भएका बेला 70 दिनमा सार्छन्। बडा विडम्बना छ, कथनी र करणी मिलेन। उहाँहरूले यो कुरा के सच्याउनु पर्यो कि इतिहासले उहाँहरूलाई करेक्सन गर्छ?
के लाग्छ देशको अवस्था देख्दाखेरि जुन मिडिया विधेयक आएको ल्याउने, कानुनी रूपमा यसलाई मान्यता दिने भन्ने कुराहरू पनि छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
होइन, म पो घुस नखाने, म राम्रो हुने, अरूको मुख थुनेर सकिन्छ? मिडियालाई बन्द गर्ने हो भने त राणा शासन फर्काएर ल्याउनु पर्यो। मिडिया भनेको फोर्थ स्टेट भन्छ,
हो, फर्स्ट स्टेट अफ नेसन।
अनि तिनवटा अर्ग्यान्स हुन्छन् गभर्मेन्टका, एक्जिक्युटिभ, लेजिस्लेटिभ र जुडिसियरी। त फोर्थ स्टेट भनेको चाहिँ पत्रकार जगत हो। म घुस नखाए भइहाल्यो नि, मेरामा कतिजना पत्रकार आए भयो नि त, हेरे भयो। मैले गर्ने काम यसरी गर्दै, नगर्ने काम यसरी गरिनँ, यो कानुनले भएन भनेर त्यो कामकै पछाडि लेखेर छाप लाएर पठाइदिन त सकिहालिन्छ नि। घुस खाएर भ्रष्टाचार गरेर दङ दङ गनाएर यहाँ घुस खाँदै उता राजनीतिक पार्टीलाई चन्दा हाल्दै आफूलाई संरक्षण गर्ने, कालो खाने कमाइ गर्नेहरूलाई माथि घुस पठाउने, त्यसो गर्नेहरूलाई पो पत्रकारसँग डर हुन्छ त। पत्रकारले लेख्न पाएन, बोल्न पाएन, ट्रान्सपरेन्सी भएन भने गणतन्त्र किन ल्याएको त? त राणा शासन ल्याउनु पर्यो। त्यसकारण उहाँहरूलाई कि राणा शासन ल्याउनुहोस् कि त्यस्तो विधेयक नल्याउनुहोस् भनेर म अनुरोध गर्छु।
अब पछिल्लो समय देशको अवस्था हेर्दाखेरि प्रधानमन्त्रीज्यूहरूले चाहिँ जुन कार्य गरिरहनु भएको छ, जुन चाहिँ राष्ट्रपतिज्यूमा चाहिँ जुन सम्मानको कुराहरूमा जनताहरू यति आक्रोशित भएका छन् होइन, उहाँलाई दिएको जुन बाटो हिँड्दा पनि गाह्रो छ नि त जनताहरूलाई, उहाँ कतै सवारीमा जानुभयो भने त्यो गाह्रो छ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो त हेर्नुहोस्, त्यो दिन मलाई जति दुःख कसैलाई लागेन, हालाकि म थुनिएको थिइनँ, म त विराटनगरमा थिएँ। जसले आफूलाई जननेता भन्न चाहन्छन्, जसले आफूलाई जनसेवक भन्न चाहन्छन्, जसले आफूलाई सर्वहाराका नेता भन्न चाहन्छन् के मेनिफेस्टो घोषणापत्रमै लेखेको छ, उनीहरूको हवाईजहाज उड्दाखेरि अरू हवाईजहाज स्टप हुनु र रामवरण यादवले समेत गौशालाको बाटो साइरन बजाएर लानु, यो जनतालाई दुःख नदिनु भनेर पूर्व राष्ट्रपति रामवरण यादवले मलाई गौशालाको यो कालो पुल रातो पुल हुँदै सट्ट तपाईँले एयरपोर्टमा निकाल्दै त भइगयो नि, मलाई मार्न को चाहिँ बसेको हुन्छ यो दुनियाँमा, त्यसै पनि मेरा अगाडि पछाडि 52 जना सुरक्षाकर्मी छन्, साइरन बजाउनुहोस्, जनतालाई किन गर्नुहुन्छ भनेर पहिला पहिला जुन बाटो बन्द गरिएको थियो, उहाँ पछिल्लो जुगमा उहाँसँग मन्त्री हुँदा म फेरि एउटै मन्त्रालयमा काम पनि गरेको थिएँ, उहाँको पार्टीसित म जन्ती मलामी होइन, फेरि।
पक्कै पनि।
फेरि उहाँको जसको कुरा गर्यो उतै लगाइदिन्छन् नेपालमा। त्यस्तो होइन, उहाँ मन्त्री हुँदा म उहाँको कारिन्दा थिएँ, उहाँ राष्ट्रपति हुँदा उहाँले त्यो जनताको मर्का बुझेर गौशालाको बाटो लानु, साइरन बजार लानु, तपाईँहरूले भएपछि केही हुँदैन, जनताले मलाई केही पनि गर्दैन, म पनि आलु किसान गहुँ धान फलाउनेको छोरो हुँ, मलाई कसैले केही गर्दैन, जनकपुर घर हो भन्नुभएको थियो। तर अहिले उहाँहरूभन्दा पनि धेरै जननेता, जनसेवक, सर्वहाराका नेता भन्ने प्रधानमन्त्री राष्ट्रपति उठ्दाखेरि अब बाटो एक घन्टा जाम गरिदिने, सुत्केरीहरू चाहिँ एम्बुलेन्समा रोएर कराएर बस्ने, त्यो देख्दाखेरि मलाई एकदम दया लाग्छ।
है, त्यो शब्दै आउँदैन के भन्ने भनेर होइन, गाह्रो।
आउँदैन, दया मात्रै लाग्छ उहाँहरूप्रति। जनताले के गर्छन् उहाँहरूलाई? उहाँ एकजना विराटनगर मोरङको इटारा घर हो मदन भण्डारीको, त्यहीँबाट उत्पत्ति भएर जानुभएको, एकजनाको झापाको 5 नम्बर हो, उहिले सत्ययुगमा युवा तेह्रथुमको युवा गाविस हो। उहाँहरूलाई यो जनताले के गर्छन् र? हवाईजहाज उड्दा पनि सारा जहाजहरू डाइभर्ट गरेर कोही लखनऊ गए, कोही दिल्ली गए, कोही आकाशमा उडिरहे, ती मान्छेहरूले के भने होलान् हामीलाई? त्यसैले त्यहाँ शब्द छैन, दया मात्रै लाग्छ।
पछिल्लो समय देशको अवस्था जुन विकास सोचेका थिए जनताले केही पनि भएको छैन होइन, के छ, के भन्नुहुन्छ? यहाँ विराटनगरमा श्रम कार्यालयमा हजुर हाकिम हुनुहुन्छ, हजुरले त आफ्नो तर्फबाट दिने 100 प्लस 110 नै दिनुभएको छ होइन।
यस्तो छ, जो मान्छे नेता आए पनि उहाँहरूका छोले भटुरे पछुवा भूत प्रेत पिशाच चतुष्षठी जोगिनी वीरभद्र महाकाली यहाँ छुट्टै हुँदा रहेछन्। उनीहरूले यहीँ घुस खाएका छन्, उनीहरूले यहीँ श्रमिक शोषण गरेका छन्, उनीहरूले ट्रेड युनियनका नाममा यहीँ मजदुर रुवाएका छन्, ट्रेड युनियनको खोल ओढेका छन्, मालिक मिलवालालाई पनि रुवाएका छन्। ती उहाँका छोले भटुरे भूत प्रेत पिशाच चतुष्षठी जोगिनी वीरभद्र महाकालीहरूले यहाँ दग्ध गरेका छन्। त्यस कारणले उहाँहरूलाई यो थाहा छैन भने थाहा होस्, थाहा भई भई गरेको हो भने जनताले भोट दिएर जाने हो, अर्को खेपको भोटमा थाहा हुन्छ भन्न चाहन्छु।
अब प्रधानमन्त्रीज्यूलाई हजुरले यहाँ बसेर केही भन्नु पर्यो भने, अब तपाईँको केस अस्ति भर्खर तपाईँ केही समय अगाडि मात्रै काठमाडौँ जानुभएको थियो, त्यसपछि फर्किनु भयो, के भन्न चाहनुहुन्छ?
म प्रधानमन्त्रीलाई उहाँप्रति पहिला म उहाँको जुन महान बाणी छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सहन्न भन्ने, तपाईँले यता मेरो टाउकोतिर पनि देखाउनुहोस्, हामी घुस खाँदैनौँ, तपाईँ घुस दिन आउनुभएको भए उल्टो कारवाही पर्नु होला, हजुर सावधान छ, टेबल अगाडि पनि छ, टेबल पछाडि पनि छ।
छ।
यस्तो राखेर बस्दा 70 दिनमा तपाईँ सर गर्नुहुन्छ भने तपाईँ के हामी घुस खान्छौँ भन्नेलाई चाहिँ थौती गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भनेर एउटा सोध्न चाहन्छु। र अर्को, मलाई गोकर्ण विष्ट श्रम मन्त्रीले सरुवा गरिहाल्नु भएको छ अरे, ल उहाँ पनि भूतप्रेत पिशाचबाट घेरिएर गरिहाल्नु भएको छ अरे। त लालबाबु पण्डितको र अहिलेका प्रधानमन्त्रीको चुनाव गराउँदा म 16 जिल्लाको निर्वाचन आयोगको डाइरेक्टर थिएँ। लालबाबु पण्डितको घर जुन निर्वाचन क्षेत्र हो त्यहाँ मेरो घर पनि छ, त त्यहाँबाट मैले निर्वाचित गरेर पठाएका मान्छे जहाँ मेरो घर पनि छ उहाँलाई मैले 3 खेप निवेदन दिएँ त्यो मेरो गलत सरुवा पत्र गरी पाऊँ भनेर। लालबाबु पण्डित कहाँ हुनुहुन्छ, तपाईँ अहिले आँखा देख्दै हुनुहुन्छ, कान सुन्दै हुनुहुन्छ भने यो लेटेस्ट टिभी हेरिदिनु होला, हाम्रो यो योजना बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हेरिदिनु होला। तपाईँ त्यो 3 पटक बिन्ती पत्र हाल्दा कहाँ जानुभएको थियो? अनि म खेपै पछि सर्वोच्च अदालत जाने, जाँदा 7,000 आउँदा 7,000को टिकट तिर्ने, वकिल बैदारले पैसा लिँदैन प्रेम सञ्जयलाई, यति चाहिँ प्रेम सञ्जयले कमाएको छ, बस गरेर आउने मान्छेले पैसा माग्दैन, बरु फोटोकपी गरिदिने, टाइप गरिदिने, कागज किनिदिने समेत उनीहरूले नै गरिदिन्छन्। वकालतनामा दर्ता गर्दा पहिला 5 रुपियाँ लाग्थ्यो, अहिले 10 रुपियाँ लाग्दछ, त्यो पनि उनीहरू नै तिर्छन्, यसको पैसा छैन भन्छन्। तर जान आउनु पर्यो, होटेलमा भए पनि खानु पर्यो, ढिँडो भए पनि। मैले उसै पनि फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला, त्यसको बाउ नभए त्यसकी आमाको रगत होला, बाउमा दुइटै नभएको र नरहेको रहेछ भने खुवाउनेकै रगत होला भनेर खिरी हालेर 40 वर्ष जागिर खाएको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू, तपाईँहरूले गर्न खोजेको भन्न खोजेको के हो? मैले भनेको र तपाईँले भनेको मानवाणी त मिल्छ, तर कार्यान्वयन मिलेन। तपाईँहरूको गफले उखान टुक्काले भ्रष्टाचार घट्दैन। एक्सनमा आउनुहोस्, तपाईँहरूका यहाँ तलका छोले भटुरे भूत प्रेत पिशाचलाई पन्साउनुहोस्, नत्र जनताले अर्को पटक सजाय देलान् भनेर अनुरोध, विनम्र अनुरोध गर्न चाहन्छु।
अब मुख्य ताला चाबी डाडु पुन्यु उहाँहरूकै हातमा छ होइन, भ्रष्टाचार कसरी नियन्त्रण होला त? प्रेम सञ्जेलले तपाईँले आफ्नो तर्फबाट त कर्तव्य निभाउनु भएको छ, के गर्ने त सर? अब
होइन, भ्रष्टाचार नियन्त्रण गर्ने 4-5 वटा उपाय छन्। एउटा, भ्रष्टाचार नियन्त्रण गर्ने निकायमा मान्छे नियुक्ति गर्दा भागबन्डा, साला साली, भतिजा भान्जी, अस्ति न्यायाधीश नियुक्तिको वितण्डा सुन्नु भएको छ नि, मेरा भान्जा भान्जी राखेर हुने भए लोकसेवा आयोग किन चाहिन्थ्यो यहाँ? म भान्जा भान्जी राखिहाल्थेँ नि, उसै पनि म त घुस नखाने मान्छे होइन, भान्जा भान्जी राख्दा पनि म अरू मान्छे सरहको त राख्थेँ होला नि, त्यो राख्ने अधिकार छैन मलाई, किनभने मैले भान्जा भान्जी घुसार्छु भनेर। त्यसैले लोकसेवा आयोग राखेको छ। त्यसैले भ्रष्टाचार नियन्त्रण गर्ने संस्था, वाचडग संस्थाहरू, मा राख्दाखेरि भागबन्डा गरेर खानु भएन, भान्जा भान्जी सासू ससुरा सालीहरूलाई चाहिँ दिनु भएन, श्रीमती सालाहरू कहाँ कहाँ के के छन् सबैले बुझेकै छ नि, कसको थर के के हो, कसका ससुराली के हुन्, यति त प्रेम सञ्जयले त जान्दछ, झन् उहाँको अघि पछि हिँड्नेर त थाहै छ नि। त्यसैले भागबन्डा लाएर खानु भएन, साला साली ससुरा भान्जा भान्जी नियुक्ति गरी हिँड्नु भएन। न्यायाधीश नियुक्तिको दुर्गन्धले अहिले देश दङदङ्गी गनाएको छ। त्यता तर म सभा विशेष अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, कर्मचारीले घुस्या भुस्या छुस्या जड्या कपडा र द्रव्य पिशाचको परिभाषाबाट माथि उठेर राष्ट्रसेवक हुनु पर्यो। तेस्रो कुरा, राजनीतिले भ्रष्टाचार गर्नु भएन नि। प्रधानमन्त्रीले चाहिँ मुख्य सचिवलाई 5 मिनटमा खारेज गर्दै भइहाल्यो नि, देशमा भ्रष्टाचार रोक भनेर। प्रधानमन्त्रीले मुख्य सचिव एकजनालाई हेर्ने, मुख्य सचिवले 50 जना सचिवलाई हेर्ने, 50 जना सचिवले 500 जना सहसचिवलाई हेर्ने, 500 जना सहसचिवले 2400 जना उपसचिवलाई हेर्ने, 2400 उपसचिवले 10,000 शाखा अधिकृतलाई हेर्ने, 10,000 शाखा अधिकृतले 20,000 सुब्बालाई हेर्ने, 20,000 सुब्बाले 30,000 खरदारलाई हेर्ने, भ्रष्टाचार रोकिहाल्छ नि। तपाईँहरूको गीत कविता उखान टुक्काले हामी यहाँ कान पाकिसक्यो, धेरै गीत कविता उखान टुक्का नगर्नु होला, जनताले पुग्यो हामीलाई कान पाकिसक्यो।
अब पुग्यो हामीलाई, पुग्यो हामीलाई।
त्यहाँ मुख्य सचिवलाई नियन्त्रणमा राख्नुहोस्, उसले 50वटा सचिव राख्छ, आफै यहाँ पिउनसम्म आउँछ। यो गीत कविताले हुँदैन, जनताले कलेजामा लेखेर राखेका छन्। जागिर पनि सधैँ हुँदैन, भोट पनि सधैँलाई जितिँदैन, प्रधानमन्त्री पनि सधैँलाई हुँदैन, म श्रम कार्यालयको हाकिम पनि सधैँ हुन्न। मर्दाखेरि पशुपतिमा पोल्नलाई 2000को दाउरा र सबैभन्दा अग्लो मान्छेलाई 6 फिट जमिन चाहिन्छ, बाँकी अरू सबै सम्पत्तिले छोराछोरी सन्तान बिगार्छन् र मान्छेले थुक्छन्। जागिर नभएपछि र मरेपछि रहने काम र नाम मात्रै हो। त्यसकारण उहाँहरूलाई म मन्त्रीलाई, प्रधानमन्त्रीलाई, त्यो वाचडगका संस्थाका मान्छेलाई भागबन्डामा भान्जा भान्जी साला साली परेर नियुक्ति भएका न्यायाधीशहरूलाई सावधान भन्न चाहन्छु।
अब यो कुरा गरिरहँदाखेरि चाहिँ अब जनता यति आक्रोशित छन् भने जस्तो केही पनि भएको छैन होइन, र कर्मचारीले घुस खान्छन् भन्छन्। अब यो घुस खाने चलन त नेताबाट कर्मचारी सबैतिर छ, तलब नपुगेर कि बाध्यताले घुस खान्छन् सरकारी कर्मचारी?
होइन, यसो हुन्छ हेर्नुहोस्, नपुगेर तलबले नपुगेर मर्ने भए त म पनि 40 वर्षमा अस्ति मरिसक्नुपर्ने हो। घाँस त म पनि खान्न, घाँस खाँदा अड्किन्छ नि मलाई। त्यसैले यो तलबले पुर्याएर खानु पर्यो नि त। हामी राष्ट्र सेवा गर्न आएका हौँ नि, हामी राष्ट्र घुस खान, राष्ट्र चुस्न, राष्ट्र बिगार्न, बाबुआमालाई सताउन, देशलाई सताउन, देशको रगत खान, जनताको रगत खान आएका त होइनौँ नि। यसले पुर्याएर खानु पर्यो कर्मचारीहरूले। र यो भ्रष्टाचार चाहिँ किन हुन्छ भने राजनीतिज्ञ र कर्मचारीको बिचमा विभेद नभएर हो। जतिवटा पनि पार्टी छन्, तपाईँलाई अब पार्टी नै भनिदिन्छु म, निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टर भएर आएको, मलाई पार्टीको बारेमा अरूलाई भन्दा बढ्तै जानकारी छ। पुरानो नेकपा एमालेको कर्मचारी अहिले भिन्नै छ, एकीकरण भएकै छैन। पुरानो माओवादीको भिन्नै छ, अब अहिले त डबल नेकपा भइसकेको छ, तर त्यो गाँसिन बाँकी छ। काङ्ग्रेसको भिन्नै छ, राप्रपाको भिन्नै छ, सद्भावनाको भिन्नै छ, आनन्दी देवीको भिन्नै छ। सबैका पार्टीका एक एकवटा कर्मचारीका भातृ सङ्गठन छन्। अनि यहाँ कर्मचारीले घुस खान्छन्, अब उहाँ ऊ पार्टीको केन्द्रीय सदस्य छ, कसले कारवाही गर्ने? त्यसैले कर्मचारी कर्मचारी हुन दिनुहोस्, राजनीतिज्ञ राजनीतिज्ञ हुनुहोस्। अपुताली परेको छैन राजनीतिक कार्यकर्ताको। राजनीतिक कार्यकर्ता हुनलाई मान्छे छँदै छैन। यो 4,76,000 टेन्टेटिभली त्रिभुवन विश्वविद्यालयको मास्टरदेखि हेल्थ पोस्टको पिउनसम्म 4,76,000 मान्छे घटाउँदा त 3 करोड नेपाली त घट्दैनन् नि। कार्यकर्ता भिन्नै राख्नुहोस्, राजनीतिज्ञ भिन्नै गर्नुहोस्, कर्मचारीलाई भिन्नै राख्नुहोस्। कर्मचारीको ढडाल्नामा टाउकामा राइफल राखेर राजनीति नगर्नु होला। यिनले छोडेका दिन के हुन्छ त्यस दिन थाहा हुन्छ।
ल